अनि म चाहिँ कति याद आएर फोन गर्थेँ होइन। अनि छोरी मम्मीसँग बोल्नु न, मम्मी भन्नु न भन्दाखेरि कहिलेकाहीँ मम्मी भन्थ्यो। छोरीको धेरै याद आयो। अनि बुढोले नि के भन्नुहुन्छ भने तिमी नआउनु आइसक्यो होइन, अब एक वर्ष जस्तो जस्तो काम गर भन्नुभएको थियो। अनि मैले सकेन कि, अब आफ्नो शरीरले पनि सकेन होइन। अब यतिखेरसम्मै म त्यहाँ भएको भए म सायद डिप्रेसनमै जान्थेँ होला कि होइन। अनि त्यस्तो भएको थियो मलाई, त्यस्तो होइन।
कतिपयले भन्नु हुँदो रहेछ क्या, श्रीमान र श्रीमती लामो समयपछि भेट्दा पनि ओहो हाइट कस्तो लाज लागेको भन्छ नि, मनबाट त्यो फिल हुँदो रहेछ क्या। त्यो फिल भयो तपाईँलाई?
अँ भएको थियो।
कुरो त यहाँ गम्भीर आयो नि त। अनि त्यतिखेर श्रीमानलाई के भन्नुभयो तपाईँले? ओहो मलाई त बुढा अलिकति अप्ठ्यारो फिल पो भयो त।
होइन, उहाँ बेला बेलामा फोन गर्दाखेरि मम्मी म भोलि आउँछु भन्थ्यो कि, अनि म घरमै जस्तो लाग्छ होला कि त्यसलाई। अनि मम्मी म भोलि आउँछु ल भन्थ्यो कि। अनि मलाई त्यही पीडाले नै हो कि यस्तो मैले धेरै महसुस गरेँ होइन।
तपाईँको
अनि मैले छोरीले छोड्नै नहुने रहेछ भनेर मैले
जीवनमा छोड्नुहुन्न है। यहाँहरूलाई स्वागत छ, नमस्कार। सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ?
सोचेको छु।
उहाँको विषयमा अलिकति जोडौँ न पहिला स्टार्टिङमा।
हेटौँडा मनहरीको कुवेत गएको लगभग तपाईँको 3 महिना पछाडि नेपाल आउँदै हुनुहुन्छ। अहिले नेपाल आइसक्नु भएको छ। नेपाल आउनुको कारण चाहिँ उहाँको शरीर खुट्टा दुख्ने, झमझमाउने, हात दुख्ने, काम गर्दाखेरि अलि समस्याहरू आइसकेपछि त्यो समस्या भोलि झनै फैलिन सक्छ, काम गर्न अलि नसक्ने अवस्था भइसकेपछि म नेपाल आउँछु भन्ने सोचले उहाँ नेपाल आउनु भएको छ।
गाउँ चाहिँ कहाँ पऱ्यो भन्नुभयो तपाईँको?
मेरो मकवानपुर हो जिल्ला, मनहरी बस्छु म।
मनहरी। कुवेत जानुभएको कति भएर खास?
म 3 महिना लगभग घरबाट निस्केको चाहिँ 5 महिना भइसक्यो।
किन त्यो बिचमा 2 महिना कहाँ हराउनु भएको? काठमाडौँ बस्नुभयो?
हजुर
ए ठिक छ। अनि के भएको तपाईँ बिरामी भएर आउनुभयो भन्नुभयो उहाँले, भएको के छ खास?
हजुर, मेरो एउटा हात र खुट्टा दुख्थ्यो होइन, अनि सास फेर्न गाह्रो हुने होइन। अनि काम पनि अब भनौँ न 17-18 घन्टा त खट्नै पर्ने होइन।
17-18 घन्टा।
हजुर नै थिएन,
नेपालमा पहिला के काम गर्नुहुन्थ्यो तपाईँ? पहिला काम नगरेको बानी भएर उता गाह्रो भयो कि? हुनसक्छ नि होइन?
त्यो चाहिँ थाहा भएन होइन। अब त्यो पनि हुनसक्छ। अब 17-18 घन्टा काम गऱ्यो होइन। सुरुमा मलाई अब 6वटा बच्चा भाटामा लगाएको थियो होइन सुरुमा। अनि 6वटा बच्चा पनि हेर्ने, अब सबै काम आफैले गर्ने के। अब भनौँ न अब अरूको घरमा होइन त्यस्तो हुँदो रहेछ,
गाह्रो हुँदो रहेछ है।
गाह्रो हुँदो रहेछ।
विदेशमा चाहिँ के पैसै कमाउनु जानुभयो कि तपाईँ?
पैसा कमाउनै भनेर गएको हो होइन, तर घरेसी काममा आफ्नो ज्यानले सकेन होइन।
अनि घराइसी काममा जानु हुँदैन, गाह्रो हुन्छ।
मलाई सास फेर्नै गाह्रो हुने, पुरै म डिप्रेसनमै जाला जस्तो हुने कि, अनि धेरै टेन्सन हुने। मेरो सानो नानी छ होइन, अब मेरो नानी 3 वर्ष अलि पुगेकै छैन होइन, सानै छ।
कति महिनाको? अनि कतिको मिस गर्नुभयो कुवेतमा हुने बेला 3 महिनासम्म?
नानीलाई धेरै।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान पनि कुवेतमै हुनुहुन्छ।
ओहो, कुवेतमै हुनुहुन्छ। पहिलेदेखि उतै हुनुहुन्छ कि?
हजुर
भनेपछि श्रीमान श्रीमती मिलेर पैसा धेरै कमाएर घर बनाउने सोच हो?
घर त मेरो छ होइन, तर सानो घर छ।
ठुलो बनाउन सोच थियो कि?
त्यस्तै हो।
कि बच्चाको भविष्य उज्जवल बनाउने सोच थियो कि के थियो?
त्यो पनि हो।
अनि फोन गर्नु दिन्थ्यो तपाईँलाई त्यहाँबाट?
सुरुको घरमा चाहिँ मलाई फोन गर्न दिन्थेन, तर दुईवटा घरमा चाहिँ मैले काम गरेको थियो। अनि अहिलेको घरमा चाहिँ ठिकै थियो होइन। अब साथीहरूकै कारणले चाहिँ म त्यहाँ बस्न नि सकेन, अनि मेरो शरीरले अरू सकेन क्या।
ए
अनि कस्तो मान्छेलाई टेन्सन भएपछि होइन, म कति खपेर बसेँ होइन, निन्द्रा नलाग्ने मलाई होइन, निन्द्रा नलागेपछि काम गर्नै नसक्ने, खानेकुरा मिठो नहुने। अनि त्यसपछि नानीको पनि धेरै याद आयो मलाई होइन। अनि
होमसिक हुनुभयो?
त्यसपछि हजुर
छोरीको धेरै याद आयो तपाईँलाई?
छोरीको धेरै याद आयो। अनि बुढोले नि के भन्नुहुन्छ भने तिमी नआउनु आइसक्यो होइन, अब एक वर्ष जस्तो जस्तो काम गर भन्नुभएको थियो। अनि मैले सकेन कि, अब आफ्नो शरीरले पनि सकेन होइन। अब यतिखेरसम्मै म त्यहाँ भएको भए म सायद डिप्रेसनमै जान्थेँ होला कि होइन। अनि त्यस्तो भएको थियो मलाई। अनि
तपाईँलाई कतिखेर लाग्यो कि म अब काम गर्न सक्दिनँ जस्तो लाग्यो?
हजुर
म अब काम गर्न सक्दिनँ, अब म नेपाल फर्किन्छु भनेर कतिखेर डिसाइड गर्नुभयो आफ्नो मनबाट?
खासमा?
कतिखेर भन्नुभयो?
गएको कति दिनपछि भन्नु खोजेको?
कति दिन अब मैले त्यो सुरुको घरमा काम गर्दा नि एक महिना काम गरेँ होइन, 6वटा बच्चा भाडामा पनि, त्यतिखेरदेखि मलाई त्यस्तो फिल भएको थियो कि त्यस्तो फिल।
मेडिकल त चेक गर्नुभएको थियो नि पहिला जानुभन्दा अगाडि, त्यतिखेर केही थिएन नि होइन?
हजुर थिएन, तर उहाँ पुगेर पनि मलाई केही त्यो मेडिकलमा चाहिँ केही निस्किएन होइन, त्यस्तो भएको थियो। अनि मेरो मुटु दुख्थ्यो बेला बेलामा, त्यस्तो नै हुन्थ्यो मलाई।
तपाईँलाई लाग्थ्यो?
तर नेपाल हुँदाखेरि मलाई केही हुन्थेन होइन, तर उहाँ पुगेपछि त्यस्तो भयो कि। तर मेरो बुढो नै उहीँ हुनुहुन्छ होइन, उहाँले पनि
कहिलेकाहीँ तपाईँहरूको भेट्ने वातावरण हुन्थ्यो कुवेतमा श्रीमानसँग?
नै नै एकचोटि चाहिँ भेटेको थियो होइन, एकचोटि।
कहिले भेट भएन एउटै देशमा? श्रीमान श्रीमती होइन अर्काको देशमा छुट्टा छुट्टै गएर अलि लामो समयपछि भेट्दा चाहिँ कस्तो हुँदो रहेछ खास?
अब मलाई चाहिँ सपना जस्तै लागेको थियो
लाज लागेन अलिकति लामो समयपछि श्रीमानलाई भेट्दा?
होइन, लाज त्यस्तो होइन।
कतिपयले भन्नु हुँदो रहेछ क्या, श्रीमान र श्रीमती लामो समयपछि भेट्दा पनि ओहो हाइट कस्तो लाज लागेको भन्छ नि मनबाट, त्यो फिल हुँदो रहेछ क्या। त्यो फिल भयो तपाईँलाई?
अँ भएको थियो
कुरो त यहाँ गम्भीर आयो त। अनि त्यतिखेर श्रीमानलाई के भन्नुभयो तपाईँले? ओहो मलाई त बुढा अलिकति अप्ठ्यारो फिल पो भयो त।
होइन। उहाँ त एकदम रिसाउनुहुन्छ, किनभने मैले अब जबरजस्ती, मेरै जबरजस्तीले गएको हो नि त कुवेतमा होइन।
हो त। ए
घरको काममा नआऊ धेरै दुःख हुन्छ, नानी पनि सानै छ, तिमीलाई खान पाएकै छ, लाउन पाएकै छ, हिँड्न पाएकै छ, तिमीलाई के को दुःख छ? अनि जसो तसो गरेर मैले पैसा पठाइरहेको छ, दुई चार पैसा भए पनि, तिमी त्यस्तो नगर नआऊ भनेर तिमीले जुन दिनदेखि पासपोर्ट बनायो त्यही दिनदेखि मेरो दिमाग खराब भएको छ भनेर मलाई कति कराउनुहुन्छ अहिले पनि होइन। अनि त्यस्तो भन्नुहुन्थ्यो। अनि नानीको साह्रै याद आयो, म त फर्केर जान्छु भन्दाखेरि के
नानीलाई सम्झेर कहिलेकाहीँ रुनुहुन्थ्यो बेकार आएछु भनेर?
अपुइ कहिलेकाहीँ होइन, 3 महिना म नन स्टप रोएको हो। अहिले मेरो आँखा कति पोल्छ भन्ने कुरो मलाई मात्रै थाहा छ
कतै धेरै रोएर चाहिँ आँखा सानो भएको त होइन तपाईँको?
होइन। पहिल्यैदेखि यस्तै हो, पहिल्यैदेखि सानै हो मेरो, मान्छे पनि सानै छ। अब त्यस्तै हो।
अनि यो संस्थानसम्म चाहिँ कसरी आइपुग्नु भयो, उद्धार गर्नु पर्यो मलाई भनेर को मार्फतबाट चाहिँ आउनुभयो खास?
मैले कुवेतमा सपनालाई भेटेँ होइन, सपना तामाङलाई भेटेँ मैले होइन। अनि भेट्दाखेरि अब मैले कसरी थाहा पाएँ भन्दाखेरि उहाँसँग कुरा गर्नुहुँदो रहेछ उहाँ चाहिँ होइन, सपना चाहिँ उहाँ दाइसँग कुरा गर्नुहुँदो रहेछ। अनि त्यसपछि मैले नि यस्तो यस्तो गर्ने कुरा राखेँ होइन, हुन्छ म कुरा राखिदिन्छु तपाईँको भन्नुभयो उहाँले। अनि त्यसपछि मभन्दा अगाडि उहाँ आउनुभयो। अनि त्यसपछि उहाँ आएपछि डकुमेन्ट सकुमेन्ट सबै मैले वहीँबाट पठाइदियो होइन सपनालाई। अनि त्यसपछि यहाँ अफिसमा उहाँ आउनु भएर अनि यहाँ पेस गर्नुभएको रहेछ होइन। अब म आजै आइपुगेँ हो यहाँ होइन कुवेतबाट। अनि सपना मार्फत चाहिँ म अहिले यहाँसम्म आइपुगेँ होइन, कुवेतबाट यहाँ आइपुगेको छौँ
तपाईँ 17 घन्टा काम गर्नु पर्थ्यो भन्नुहुन्थ्यो, कति घन्टा सुत्नुहुन्थ्यो?
होइन।
खाना आफै पकाएर खानु पर्थ्यो कि के थियो अवस्था?
खाना आफै आफै जस्तो नै हो होइन। अब खाना पनि त्यस्तो साह्रो खानेकुरा दिन्थेन होइन।
के दिन्थ्यो खानेकुरामा?
खानेकुरा त्यही रोटीहरू होइन, त्यो रोटीहरू पनि डराइ डराइ खानुपर्ने होइन। अब उनीहरूको अब खाजा हुन्छ नि त त्यो रोटी त होइन। हामी पनि कति काम गरेर थाकेको हुन्छ, भोक लागेको हुन्छ, त्यस्तोहरूमा चाहिँ कति ऊ हुने कि होइन। अनि त्यस्तो त्यस्तो नि भोगेको छु होइन। अब मैले चाहिँ यस्तो के धेरै जस्तो गाडी धुन दिने कि, गाडी समेत मैले धोएँ कि। अनि पहिलो सुरुमा गाडी धुँदाखेरि मलाई कस्तो भयो भनेर मलाई मात्रै थाहा छ कि,
किन नआएर कि?
नआएर अब ना हो कि के हो, अब के हो के हो, अब गाडी धुनुपर्ने होइन के हो के हो त्यो। अब सुरु सुरुमा त्यस्तो फिल भयो। अनि
तपाईँ जस्तै अरू चेलीबेटी कतिको हुनुहुँदो रहेछ त्यहाँ?
अब चेलीबेटीलाई अब के भनौँ होइन, अब हामी पनि सुरु सुरुमा त्यस्तै थियो। अब भनौँ न मान्छेले कति टिकटक अब बनाएर भिडियो बनाएर अब हालिरहेको थियो होइन, त्यस्तो देख्दा देख्दै पनि कति मान्छे हाम फालेर गइरहेछ। अब चाहिँ अब मैले नै थाहा भयो नि त, मैले नि थाहा भयो। अब चाहिँ दिदीबहिनीहरू त्यसरी नजानु होला कुवेतमा होइन, घरैसी काममा कति दुःख हुन्छ। 100%मा 5% चाहिँ सही होला होइन त्यो ठाउँमा।
के छ अब स्वास्थ्य अवस्था ठिक भएपछि फेरि जाने सोच कतिको हुनुहुन्छ?
म अह नजाने, अह नजाने,
अरू देश इच्छै छैन छोरीलाई हुर्काउने होइन, लालन पालन गर्ने?
हुर्काउने बस्ने।
हो?
हो,
श्रीमानले के भन्नुहुन्छ तपाईँलाई यो विषयमा? तपाईँ नेपाल आउँदैछु भनेर श्रीमानलाई थाहा भइसक्यो होला है, के भन्नुभयो त्यतिखेर?
थाहा छ। मैले अघि नै मेसेज पठाइसकेँ उहाँलाई। उहाँ
उहाँले के भन्नुभयो?
ठिक छ, अब गइहाल्यो, अब जाऊ नानीसँग गएर बस, घरमै गएर बस, अब यताउति दायाँ बायाँ नगर, अब चाहिँ विदेशै तिमी अब यताउति भनेर अर्को पासपोर्ट बनाए यताउति गऱ्यो भने चाहिँ अब सिधै डिभोर्स के के भन्नुहुन्छ होइन।
ए भनेपछि विदेश जानुभयो भने चाहिँ अब चाहिँ डिभोर्स गर्छु भन्नुहोस् बिचरा। अनि उहाँले चाहिँ तपाईँ नेपालमै बसेर परिवारको मतलब आफ्नो छोरा छोरी भन्नुभयो होइन, एकजना छोरीको लालन पालन गरे हुन्थ्यो भन्ने उहाँको चाहना रहेछ।
हजुर, मेरो छोरी एउटा मात्रै। हजुर, अनि त्यो छोरी पनि होइन हाम्रो बिहा भएको 12-13 वर्ष मात्रै जय जन्म भयो होइन। अनि बल्ल बल्ल पाएको छोरी तिमी छोडेर आउने त्यो भनेर उहाँ पनि रिसाउनुहुन्छ क्या मलाई बेला बेलामा।
तपाईँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो? खास लभै म्यारेज है।
लभै हो,
कति वर्षको उमेरमा बिहे गर्नु?
लभ त लभै हो। अहिले जस्तो भिडियो कल हुन्थेन होइन, फोनमै हुन्थ्यो। अनि भेट्ने दिनमै भागिदिएँ।
भेटेको दिनै भागिदिनु भयो? अरे बाफ्रे, कुरो त गम्भीर आयो त। भेटेको दिनै भागिदिनु भयो?
हजुर, अब एक वर्षसम्म हामी थियो नि त रिलेसनमै होइन, त्यही भएर।
भेटेको दिनै भागिदिनु भयो त्यसो भए।
हजुर,
त्यो कुरो अहिले पनि याद आउँछ कहिलेकाहीँ, ओहो यस्तो भएको थियो हाम्रो भन्ने
कहिलेकाहीँ होइन मलाई सधैँ याद आउँछ।
हो र? सधैँ याद आउँछ है।
हजुर,
उहाँलाई सम्झाउनुहुन्छ श्रीमानलाई तपाईँले यो कुरो?
धेरै याद आउँछ होइन।
अनि तपाईँ कुवेतमा जानुपर्ने कारण चाहिँ के हो त खास? घरमा खासै समस्या पनि थिएन भन्नुहुन्छ, श्रीमान उहाँ थियो, उहाँ हुनुहुन्छ होइन, रुपियाँ पैसाको पनि खासै ऊ थिएन र पनि
कारण चाहिँ अब यस्तो कि अब छोरी पनि भयो नि त होइन, छोरी पनि भयो। अब घर त मेरो बजारमै हो होइन, छेउमै हो, बजार आसपासै हो। भए पनि मेरो सानो घर छ होइन। अब त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै है।
नानी हुर्काउने, पढाउने, बढाउने होइन। अब एकजनाको कमाइ ऊ भए पनि एकजनाको चाहिँ बाँकी रहन्छ भन्ने मेरो सोचाइमा आयो क्या। अनि त्यसपछि लगानी पनि नहुने होइन, कुबेर जाने 50,000 कमाउने, त्यस्तो त्यस्तो सोचाइले चाहिँ अब दिदीबहिनीहरू कति फसिरहेछ होइन। अब चाहिँ नफसोस् भन्न चाहन्छु।
दिदी पनि फसिरहेछन्, अब चाहिँ नफसोस् भन्ने चाहनुहुन्छ।
हजुर,
के छ अब भविष्यमा जाँदिनँ भनिहाल्नुभयो, नेपालमै बसेर काम गर्ने सोचमा हुनुहुन्छ कि के छ अब?
अब नेपालमै काम त के, अब मेरो नानी सानो छ होइन, अब उसलाई स्कुल पठाउने, अब लुगा धुने, नुहाइ धुवाइ गरिदिने, के अरे खाना पकाइदिने, अब त्यति नै काम हुन्छ जस्तो लागिरहेछ मलाई होइन। खै हजुर,
त्यति नै काम हुन्छ जस्तो लागिरहेछ। उहाँहरूको टिमलाई के भन्न चाहनुहुन्छ अब यतिखेर?
उहाँहरूको टिमलाई अब मलाई भनौँ न होइन, कुवेतदेखि अब मलाई त्यस्तो अब म फसिरहेको थिएँ होइन, सबजनालाई मैले भेटेँ होइन, उहाँहरूकै टिम हुनुहुँदो रहेछ होइन। अनि मलाई थाहा थिएन सबजना त्यस्तो मान्छे हो भनेर। अनि मैले उहाँसँग कुरा गरेको चाहिँ मैले सुनेको थिएँ कि धेरैचोटि होइन फोनमा। अनि
तपाईँहरू एउटै कम्पनीमा हुनुहुन्थ्यो कि के थियो? के थियो?
सबना र म कम्पनी भन्नाले घरेसी काममा हो होइन, हामी दुईजना चाहिँ भेटाभेट भयो कि।
ए भेटाएर छ।
हजुर, अनि त्यसपछि अब उहाँको अब उसमा फोटो हेर्दाखेरि उहाँ मैले चिनेँ कि ठ्याक्कै उहाँ सरलाई होइन, ठ्याक्कै चिन्दाखेरि मेरो मोबाइलमा पनि थियो नि त नि।
तपाईँले फोटोमा जस्तो देख्नुभएको त्यस्तै हुनुहुँदो रहेछ उहाँ,
अँ
अलिकति पनि फरक पाउनु भएन।
छैन।
ल ठिक छ, अन्तिममा आइसकेको छु। विशाल सर, अब के भन्न चाहनुहुन्छ? अहिले पनि नेपाली चेलीहरू वैदेशिक रोजगारीको लागि धेरै ठाउँ गइ नै राख्नु भएको छ, यद्यपि है कहिल्यै नसुध्रिने हुने भयो कतिपय हाम्रो नेपाली चेलीबेटीहरू, किन भन्दा यसमा नजानु न गाह्रो हुन्छ भनेर भनिरहेको हुन्छौँ, र पनि किन खास के को लागि?
यो प्रश्न यहाँ बहिनीबाटै आइहाल्यो होइन, नेपाली चेलीले के गर्छ भनेर। अब 2 रुपियाँ पैसा कमाउनुलाई फ्री भिसा फ्री टिकट भनेपछि हाम फालिहाल्दो रहेछ चेलीबेटीहरू होइन। स्पष्ट उहाँबाटै भयो। हामीले कति प्रायः कुराहरू चाहिँ उहाँले भने जस्तै 100मा 5% मात्रै त्यहाँको राम्रो काम हुन्छ अनि 90% जस्तो चाहिँ होइन नराम्रो हुन्छ भनिहाल्नुभयो। त्यो थाहा भएर पनि जानेहरू हुनुहुन्छ कि कति प्रायः मान्छेहरू। त्यस्ताहरूलाई चाहिँ रोक्नुको लागि, छेक्नुको लागि हामीले मिडिया मार्फत होस् या तपाईँको सामाजिक सञ्जाल मार्फत होस् हामीले भनिरहेका छौँ बारम्बार। अब अहिले बहिनीले पनि यहाँ कति प्राय मान्छेलाई भनिरहेका छौँ, उहाँले बोलेको कुराहरू सुनिदिनु होला, सुनेर ध्यान दिनु होला होइन। पहिलो कुरो अब उहाँको श्रीमान कति महान विचारको श्रीमान हुनुहुँदो रहेछ। श्रीमतीको लागि एउटा विश्वास गर्ने होइन, माया गर्ने श्रीमान। तिमी नजाऊ, घरमै बस, मैले दुःख पाएँ भने तिमीले दुःख पाउनु हुँदैन भन्ने खालको एउटा विचार भएको श्रीमान हुँदै पनि उहाँले पेलेर गइदिनु भयो। आज पेलेर गइदिनु भयो। पेलेर गइसकेपछि अब फेरि पनि अब जानुभयो भने तिम्रो र मेरो चाहिँ डिभोर्स हुन्छ भनेको चाहिँ उसले आफ्नो श्रीमतीलाई नराम्रो भने होइन कि, राम्रो भने हो। तर सबैलाई पैसा चाहिन्छ, नचाहिने होइन, तर धेरै होइन कि, लिमिटमा चाहिन्छ क्या। तपाईँलाई खानु, बस्न, बच्चा पढाउनु श्रीमानले कमाइरहेको थियो, अझ फेरि तपाईँको सहरमै घर छ भनेपछि त्यहाँबाट भाडा पनि आउँथ्यो होला भने हामी जतिमा छ त्यतिमा टिक्नु चाहिँ सक्नुपर्छ, जति छ त्यतिमै रमाउनु सिक्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो एकदमै दुई हात जोडेर म तपाईँहरू चेलीबेटीको लागि म भन्दैछु, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हरेक कुराहरू सिक्नुपर्छ, सिकेर जानुपर्छ। यो इलिगल काम हो, तपाईँको लिगली काम होइन। घरेसी काममा जाँदाखेरि तपाईँहरूलाई त धेरै गाह्रो हुन्छ। त्यहाँ तपाईँको 17-18 घन्टासम्म काम गर्छ होइन। 17-18 घन्टा काम लगाएर पनि तपाईँलाई एक छाक भने जस्तो मिठो खानु दिँदैन। अब त्यो मात्रै नभएर कतिलाई कुटपिट पनि हुन्छ। हाम्रो देशमा आफ्नो श्रीमानले आफ्नो बाबाआमाले एक थप्पड हानेको छैन भने अर्का देशमा गएर तपाईँहरू कुटाइ खाएर बस्न सक्नुहुन्छ? सक्नुहुन्न भने तपाईँहरू विचार गर्नुहोस्। आफ्नै देशमा बरु भारी बोक्नुहोस्, आफ्नै देशमा कुटो कोदालो खेलाउनुहोस् होइन। यहाँ पनि छ, काम गरेर खायो भने उहाँ खटेको जति यहाँ खटिदिनु भयो भने यहाँ पनि केही हुन्छ भन्ने कुराहरू तपाईँहरूले बुझिहाल्नु भएको छ। यसरी बुझेर तपाईँहरू चाहिँ सचेत रहिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै म विशेष हाम्रो एमबिसीको मित्रहरू र हाम्रो सबिना दाहालजी हुनुहुन्छ हाम्रो एमबिसी कुवेतको प्रतिनिधि, अनि सपना तामाङ बहिनीलाई र हाम्रो सपना बहिनीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उसले ऊ आउँदाखेरि अस्ति पनि 7 जना ऊ आफैले लिएर आयो भने ऊ उहाँ हुँदाखेरि धेरै चेलीहरूलाई सपोर्ट साथ सहयोग गरेर यहाँ नेपाल ल्याइदिनु भएको छ भने धेरै चेलीले उसलाई धन्यवाद पनि दिएको छ, त्यसको पात्र उहाँ हुनुहुन्छ। विशेष तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरू साँच्चै समस्या हुनुहुन्छ, पीडित हुनुहुन्छ भने तपाईँहरूको वडा छ, नगर छ, तपाईँहरूको मान्छेलाई तपाईँ त्यहाँ पठाउनुहोस्, त्यहाँबाट तपाईँहरूले इमेल गर्न लाउनुहोस् हाम्रो जस्तो सङ्घलाई, अथवा त्यहीँबाट एमबिसीलाई इमेल गर्दा पनि हुन्छ होइन। साँच्चैकै समस्यामा परेको छ भने तपाईँहरूले वडाको मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ नि, यति साथ सपोर्ट चाहिँ गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, हाम्रो नेपालीलाई कसरी हुन्छ सुरक्षित साथ नेपाल ल्याइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले? छोरी हुनुहुन्छ होइन? अब छोरी कहाँ राख्नु भएको छ यहाँ?
कोही हुनुहुन्न। छोरी मेरो बहिनीको घरमा चितवनमा,
बहिनीकोमा, चितवनमा। अब जाँदाखेरि छोरीलाई लिएर जानुहुन्छ घर?
त्यतैबाट जान्छु म।
के छ, कतिको एक्साइटेड हुनुहुन्छ? अलिकति 3 महिनापछि आफ्नो छोरी भेट्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? मनमा के चलिरहेछ तपाईँको यतिखेर?
मलाई धेरै खुसी लागिरहेछ छोरीलाई भेट्दाखेरि।
छोरीलाई भेटेर हग गरेर रुन मन लागेको छ नि तपाईँलाई?
धेरै
तपाईँले छोरी जन्माउनु भएको छ एकजना होइन? छोरी भनेको चाहिँ के लाग्छ मनमा तपाईँलाई?
छोरी अब
तपाईँ 3 महिनासम्म त्यहाँ हुँदाखेरि तपाईँलाई थाहा छ छोरीको अवस्था के भयो, कहिले के भयो, कतिको भयो भनेको? तपाईँ कहिले छोरी रुन्थ्यो होला, मम्मी होइन मम्मी भन्दै रुने होला, कहिले के होला होइन? त्यो अवस्थाबाट तपाईँ गुज्रेर आइसक्नु भएको छ। इभन तपाईँ एउटा आमा हुनुहुन्छ, आमा भएको नाताले आफ्नो 3 वर्षको छोरीलाई त्यसरी होइन फोन गर्दा के भन्थ्यो छोरीले?
अनि छोरी मसँग बोल्नु न भन्दाखेरि बोल्दैन, म त मम्मीसँग त भन्थेँ कि।
ल हेर्नुहोस् त, अब त्यो 3 वर्षको छोरीको दिमागमा के पर्यो? तपाईँ आज त्यहाँ नजानु भएको भए छोरीले माया पाउने थिइन्, श्रीमान पनि तपाईँको त्यहाँ हुनुहुन्थ्यो। 3 महिना त्यो बिचरा त्यो नाबालिकाले कति पीडा सही होला सोच्नुहोस् न तपाईँ।
अनि म चाहिँ कति याद आएर फोन गर्थेँ होइन। अनि छोरी मम्मीसँग बोल्नु न, मम्मी भन्नु न भन्दाखेरि कहिलेकाहीँ मम्मी भन्थ्यो, अनि बोल्दैन म त मम्मीसँग भन्थेँ।
तपाईँ एउटा आमा भएर 3 महिना छोरीको समय खोज्नुभयो। आज पैसा नभएको भए तपाईँ होइन अब उतै बस्दिनु न, तपाईँ त रुन थाल्नुभयो।
गाह्रो भयो जस्तो लाग्यो तपाईँलाई हो?
भावुक एउटा जस्तै बाबाले दिनुपर्ने माया छोरीले पाएन होइन, त्यहाँनिर मिस्टेक छ।
त्यहाँनिर मिस्टेक भयो।
उसलाई पनि कति दुःख लागेको छ है, नाबालक बच्चा छोडेर अर्का देशमा कमाउनु जाँदाखेरि होइन, पछि कुराहरू रोकि नै रहेको हो, बच्चाको बिजोग हुन्छ। हामीले जतिसुकै पैसा कमाए पनि बच्चा चाहिँ बाबाआमाको साथमा रहेन भने उनीहरूले साँच्चीको माया पाउँदैन भन्ने कुरो म अनुभव लिएको म पनि छु यसमा, मलाई पनि थाहा छ कति प्रायः कुराहरू। त्यो भएको भएर भावुक हुनुहुन्छ उहाँ अहिले। यति बच्चाको माया नगर्ने को हुन्छ? उहाँको बुवा मम्मीले, उहाँ त हुर्किएर बुढो बिहा गरेर बच्चै भइसक्यो, तर उहाँको बुवा मम्मीलाई अझै पनि मेरो छोरी चाहिँ सानै छ, यसलाई केही पनि थाहा छैन भन्ने उहाँको बुवा मम्मीलाई त पर्छ भने उहाँको त सानो नाबालक बच्चा छ झन् होइन,
अनि मेरो माइत चाहिँ त्यहीँ छ कि होइन। अनि नानीलाई लिएर गएछ बहिनीले होइन। अनि घर गएछ एक्लै होइन, घरमा कोही छैन कि, चाबी लगाएर राखेछ। अनि मेरो मम्मी खोइ भनेर होइन।
त्यो अबोध बालिकाले 3 महिना त्यतिखेर होइन त्यो अवस्थामा बिताउँदाखेरि एउटा आमा हुनुहुन्छ तपाईँ, पक्कै रुन त मन लागिहाल्छ।
अनि मेरो मम्मी खोइ भनेर अनि माइती चाहिँ तिम्रो मम्मी त छैन छोरी भनेर, छैन भनेर अँ भनेर। अनि लास्टचोटि जाँदाखेरि गएन रे।
घरमै गएन।
घरमै गएन। अब के गर्नुहुन्छ छोरीको?
अनि मैले बेला बेलामा फोन गर्दाखेरि मम्मी म भोलि आउँछु भन्थ्यो कि। अनि म घरमै जस्तो लाग्छ होला कि त्यसलाई। अनि मम्मी म भोलि आउँछु ल भन्थ्यो कि। अनि मलाई त्यही पीडाले नै हो कि यस्तो भएको।
हुन्छ, हामी धेरै प्रश्न गर्न चाहँदैनौँ तपाईँको।
मैले धेरै महसुस गरेँ होइन। अनि मैले छोरीले छोड्नै नहुने रहेछ भनेर मैले त्यस्तो महसुस भयो।
अब फेरि छोड्नुहुन्छ त्यसरी?
नै।
जीवनमा छोड्नुहुन्न है? हुन्छ, हस्। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो टिमले आज सफल रेस्क्यु गर्न सफल हुनुभएको छ कुवेतबाट होइन। धन्यवाद दिन चाहन्छु तपाईँहरूको टिमलाई।
हस् त, धन्यवाद।
हस्, तपाईँको जीवन राम्रो होस्। अब फेरि नजानु होला, छोरीलाई धेरै माया दिनु होला होइन। जाने बित्तिकै समातेर हक गर्दै रुनु मन लाग्यो होला तपाईँलाई। ठिक छ, आफ्नो जुन पीडा छ पोखिदिनुहोस् है। धन्यवाद।